ल, हाम्रो देशमा नेपालीहरू विशेष गरेर केटाहरू कसरी चाहिँ केटीको मायाजालमा फस्छ त है, कसरी फसाइरहेको छ, टेक्निकहरू के के छ र हाम्रो केटाहरूले किन बुझ्दैन, कुन तरिकाले बोल्दैछ, कस्तो बिहेभ गर्दैछ, कसरी हिँड्दैछ, कसरी खाँदैछ, तपाईँले कमाएको पैसा कहाँ गयो, कसरी लगानी हुँदैछ, उसको लगानी भएको छ कि छैन, उसको कमाइमा बराबर उनीहरूले खर्च गरेको छ कि छैन, डिपेन्डेन्ट बसिरहेको छ, इन the फ्युचरको लागि बस्यो कि सर्ट टाइमको लागि तपाईँको जिन्दगी बर्बाद गर्नलाई बस्यो, तपाईँको पैसा उसको अकाउन्टमा राखेको छ कि तपाईँसँगै छ या केटीको पैसा तपाईँसँग छ, त्यो यावत कुराहरू तपाईँले ख्याल गर्नु भएन भने जिन्दगी सर्लामै तल दलदलमा फसिन्छ। मैले देखिरहेको छु पोर्चुगल लगायत अन्य देशमा थुप्रै केटाहरूलाई घरबाट बाहिर लत्याएको छ, अर्को केटासँग लागेको छ र यो देशमा बस्दा बस्दै कालु सानो रामे कामे श्यामे इत्यादि भनेर फकाउने, मिठो बोलिदिने अनि खाने हिँडिदिने, दायाँ बायाँ चाडपर्व भन्यो, आज हाम्रो बर्थडे पार्टी, आज हाम्रो एनिभर्सरी साथीको, आज हाम्रो टिमहरूको एउटा फाल्टै भिजिट छ भन्ने मस्त खाइदिने अनि आएर छादिने, भोमिट गरिदिने है, सुत्दिने, ठगिदिने, म सक्दिनँ टाउको दिएको छ भनिदिने थुप्रै छ। विभिन्न देश लगायत हाम्रो पोर्चुगलमा पनि यस्तो कन्डिसन आएको छ, देखेको छ। पछि उसको लागि तपाईँले केटाले जिन्दगी सुम्पेको हुन्छ, म तिमीसँगै बिहा गर्छु, तिमीसँगै बाँच्न चाहन्छु, तिमीसँगै जिन्दगी काट्न चाहन्छु भनेर तपाईँले मायामा डुबिरहनु भएको हुन्छ र तपाईँले 100% माया दिनुभएको हुन्छ। तर केटीले चाहिँ पख न पख मेरो दिन मात्रै आओस् तँलाई चटक्क छोडेर जान्छु भनेर हो हो कालु हो, म पनि छु तिम्रो लागि, तिमीसँगै जिन्दगी काट्ने हो, तिमीसँगै जुनी जुनी सँगै बाँच्ने हो है, अन्तिम अवस्थासम्म तपाईँलाई नै साथ दिने हो भनेर बसिरहेको हुन्छ। यो केस एकदम तपाईँले बुझेर मात्रै मायाजालमा फस्नु होला, फसाउनु होला है। या त तपाईँ होइन सर्ट टर्मको लागि म पनि इन्जोय गर्छु, यो पनि इन्जोय गर्छु, सँगै बस्दाखेरि केही कुराहरूको सहज हुन्छ भनेर बस्नु भयो भने चाहिँ it's okay, नत्र ध्यान दिएर सुन्नुहोस् है त। अब भिडियोतिर जाउँ, त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। म जे जे घटेको घटनाहरू छ त्यो सबै तपाईँ सामु प्रस्तुत गर्नेछु। गल्ती भए माफ होला, कतिले त यो केटीको विषयमा बोल्दाखेरि गाली पनि गर्नुहुन्छ र जो जसले यस्तो काम गर्दै हुनुहुन्छ सचेत रहनुहोला र आउने पीडित भाइ बहिनीहरू पनि सचेत रहनुहोला है त। अब सुरु गरौँ भिडियो। हामी नेपालीहरूको बानी के छ भने एउटा सम्पत्तिमा फस्ने, चिल्लो कार देख्दैमा, घर छ भन्दैमा है, युकेको चाहिने पिआर छ या त्यहाँको कार्ड छ या त्यहाँको सिटिजनसिप छ या क्यानाडाकै छ या अस्ट्रेलियाकै छ या पोर्चुगलकै छ मानिलिउँ, तपाईँले त्यो मान्छेले चिन्नुभएको छैन, एउटा मागेको आधारमा यसको टिआरसी छ है, यसको पिआर छ, यसको पासपोर्ट छ है, म पनि विदेश जानु पाउँछु है भनेर एउटा त्यो चिज मात्रै सोच्नुहुन्छ तपाईँले। तर उसको माग्नु आउँदाको कन्डिसन ठिक छ, उसको बानी व्यवहार तपाईँले बुझ्नु भएको छैन, बा जड्या पो हो कि है, बा केटी प्लेयर पो हो कि, केटी लभर पो हो कि है, उसको ह्याबिटहरू के के छ, बा अर्को बिहे पो गरेको छ कि, यसरी ट्र्यापमा पारिरहेको धेरै देखिरहेको छु मैले है। त्यही भएर कहिले पनि नफस्नुहोस् कि म तपाईँलाई भन्छु, त्यो मान्छेको आनी बानी बुझ्नुहोस् पहिला, सेकेन्डमा के गरिरहेको छ र कुन देशमा बसिरहेको छ, कस्तो तरिकाले बसिरहेको छ, यावत कुराहरू हुन्छ। सबभन्दा पहिला त बानी व्यवहार बुझ्नु पर्यो। उसको करोडै नहोस् या प्राडो गाडी नै होस् है, या मर्सिडिजै होस् या BMW नै होस् या अरबौँको सम्पत्ति होस्, उसको बानी व्यवहार ठिक छैन भने तपाईँ जिन्दगीभर दलदलमा फसे जस्तो हुन्छ कि न निस्केर जान सकिन्छ न ती बस्न सकिन्छ। के गर्ने त अब, बिहे गरिहाल्यो, आफ्नो चाहिने भर्जिनिटी युज गरिहाल्यो, घरबाट बकेदा मागिसकेपछि बाबुआमाले बिदा गरेर हिँड्नु भएको छ। त्यही भएर त्योभन्दा अगाडि पहिला एकदम हात हाल्नुभन्दा उसको पिआरभन्दा पनि उसको सम्पत्तिभन्दा पनि है, त्योभन्दा अगाडि चाहिँ बानी व्यवहार बुझ्नुहोस्, केही समय बुझ्नुहोस्, छोटो समय भए पनि उसको साथीभाइ इष्टमित्र, अहिले त दुनियाँ दिवाना फेसबुक छ, टिकटक छ, हरेकका चाहिने इन्टरनेटको जमाना छ। त्यो एकचोटि 2-3 महिना लिएर मलाई समय दिनुहोस्, भन्नुहोस्, बुझ्नुहोस्, त्यसपछि मात्रै हाम फाल्नु होला लेडिज एन्ड जेन्टलम्यान। अर्को कुरा म भन्छु, धेरै फसिरहेको कन्डिसन लिभिङ टुगेदर बस्ने। लिभिङ टुगेदर बस्दाखेरि केटाहरू कसै साह्रै नै सिधा हुन्छ, साह्रै नै सिधा हुन्छ, केटीहरू एकदमै चतुर हुन्छ, चलाक हुन्छ। यसलाई त म अल्टाइ पल्टाइ है जसरी पनि यसलाई म ठिकमा ल्याइहाल्छु, हाँसिदिएपछि यो लेभलमा आइहाल्छ भन्ने केटीहरू थुप्रो छ। अनि सँगै बस्ने, बिहे नगर्ने, आफ्नो घर परिवारलाई थाहै नदिने, कतिपयको साथीहरूको त केटाको फ्यामिलीमा चाहिँ सबै कुरा बताइसकेको हुन्छ, मैले बिहे गर्छु यो केटीसँग, यो केटीसँग बस्दैछु, लिभिङ टुगेदर भनेर भन्ने। अनि केटी चाहिँ नेगेटिभ सोच लिएर बसेको हुन्छ, आफ्नो फ्यामिलीलाई पनि नदेखाउने, नचिनाउने, साथीभाइलाई पनि नदेखाउने है। भनेपछि त्यो भनेको त सर्टेन टाइमको लागि केटालाई युज गरियो है, केटालाई युज गरेको 100% हो। इनकेस माया छ भने, भित्रैदेखि माया छ भने आफ्नो फ्यामिलीलाई सेयर गरिन्छ, म बाबा यसरी बसिरहेको छु या आमा यसरी बसिरहेको छु, यो केटासँग यसरी बसिरहेको छु, हामी फ्युचरमा बिहे नै गर्ने भनेर आमा बाउलाई केही प्रस्ताव त राख्छ। त्यही भएर बुझिहाल्नुहोस्, सिधा केटाहरू है, साह्रै सिधा पनि हुनुहुन्न, बुझ्नुहोस्। या तपाईँले पनि सर्टेन टाइमको लागि इन्जोयको लागि या सँगै बस्दाखेरि हरेक चिजहरू टेक केयर हुन्छ, सेयरिङ हुन्छ, अलिक त सस्तो पर्छ विदेशमा भनेर बस्नुहुन्छ भने it's okay, नत्र गुलामी बनेर चाहिँ नबस्नुहोस्। हरेक चिजमा तपाईँले नै खट्नुपर्ने, हरेक चिजमा तपाईँले नै किनेर ल्याउनु पर्ने, दुनियाँ दिमाना तपाईँ नै गर्ने। केटी चाहिँ रमाइलोमा हिँड्छ, पार्टीमा हिँड्छ, बर्थडेमा हिँड्छ या केही इन्जोयको लागि हिँड्छ, अनि भरे आएर म्याउ म्याउ बोलिदिने, नैनी घिउ दले जस्तै, अनि केटा एकछिनमा मक्ख हुने, त्यसपछि केटाले नै खाना पकाउनु सुरु गर्ने या इत्यादि चिजहरू चाहिँ गर्ने, टाउको दुख्यो भनेर सुत्दिन्छ केटी, मातेर आएको हुन्छ है। त्यो कुराहरू ख्याल गर्नुहोस्। लङ टर्मको लागि बिहे गर्नुहुन्छ भने त्यस्तो केटीलाई चट्टै छोडिदिनुहोस्, बुझिहाल्नुहोस्, मैले भनेको मान्नुहोस्। मैले देखेको कुराहरू पोर्चुगलमा यस्तो धेरै घटनाहरू छ, मेरो साथीहरूलाई नै त्यस्तो कति परेको छ, रोडमा पुऱ्याएको छ, 6 वर्ष 7 वर्ष सँगै बसेर रोडमा पुगेको छ साथी, मलाई कल गरेको छ कि मलाई त यस्तो केस पऱ्यो, कोठा चाहियो, के गर्ने कसो गर्ने, होस्टेल खोजिदिनुहोस् भनेर। यो रियालिटी है, ढाँटेको होइन, सत्य कुरा हो। र यस्तो घटनाहरू मैले देखिरहेको छु, यो समयमा हुने कुरा हो। त्यही भएर सचेत रहनुहोस् केटाहरू, केटीहरूलाई पनि म भन्छु, केटीहरू पनि यस्तो केसहरू केटाहरूले पनि गर्नु सक्छ, नगर्ने होइन गर्छ है। त्यही भएर केटा वा केटी दुवैजना सतर्क, सर्ट टाइम लिभिङ टुगेदर यसो सस्तो मस्तो टेक केयर हुन्छ, सेयरिङ गरेर बस्नु मिल्छ भन्छ भने it's okay. तर बिहे गर्ने सिलसिलामा हुनुहुन्छ भने चाहिँ तपाईँको पैसा कति खाइदिएको छ, के छ, बाहिर सट्टै हिँडिदिनु पनि सक्छ केटीहरू, केटा पनि हिँडिदिनु सक्छ। त्यही भएर हिसाब किताब गर्नुहोस्, न त मिडिया छ, मिडियालाई पक्रिनुहोस्, मिडियाले दुवैतर्फको मान्छे राखेर है समानान्तर रूपमा हेरेर चाहिँ तपाईँको केस सिधाइदिन्छ। अधिकांश मान्छेहरू एक आपसमा चिनजान नभइकन साथीले गराइदिने या मैले भने मागी विवाह गर्ने, यस्तो केसले गर्दाखेरि प्राय मान्छेहरू सुसाइड एटेम्प गर्नु परेको छ, डिप्रेसनमा जानु परेको छ है। केटा होस् या केटी होस्, केटाले पनि केटीको स्वरूप देख्नु बित्तिकै वाउ फिगर हेरिन्छ, मेन कुरो त फेस हेरिन्छ, रियालिटी भन्छु है म, फेस हेरिन्छ, यो केटी पाउनु पाए त म संसार जित्थेँ जस्तो लाग्छ। तर त्यो केटी लगिसकेपछि तपाईँ धेरै नै हप्ता दिनमा संसारलाई अँधेरो देख्ने बनाइदिन्छ कि, किनकि बानी बेहोरा थाहा छैन है, उसको कस्तो छ क्यारेक्टरहरू तपाईँलाई थाहा छैन। एउटा राम्रो चिल्लो गाला भएको, नङहरू पनि लामो लामो भएको, हातहरू औँला पनि मजा मजाको है, छुँदै दाग लाग्ने चन्द्रमा जस्तो केटी लानुहुन्छ। उसले त्यस्ता केटाहरू त हजारौँ डुलाएर बसिरहेको हुन्छ कि, अनि म्यासेज आउँछ, कल आउँछ, अनि आफूले सोधिन्छ को हो यताउता भनिन्छ, उसले एक दुईचोटि त भन्ला, अर्को पनि कल आउँछ, त्यही न्युमा तपाईँको डिस्केस हुन सुरु गर्छ, तपाईँले सम्पत्ति उसको नाममा गरिसकेको हुन्छ। पछि तपाईँले अहिले नेपालको केसमा के छ भने तपाईँले बिहे गरेर ल्याउनु भयो है, र इनकेस केटीले डिभोर्स माग्यो भने it's okay, तपाईँले केही दिनु पर्दैन। केटाले म केटीसँग बस्न सक्दिनँ भनेर तपाईँले डिभोर्स दिनु खोज्नु भयो भने तपाईँले सम्पत्ति दिनुपर्ने हुन्छ। फेरि यस्तो केस छ। त्यही भएर राम्रोतिर नजानुहोस्। तपाईँको क्वालिटी कति छ र त्यो केटीको क्वालिटी कति छ लभ गर्नुहोस्, बुझ्नुहोस्, अरू साथीभाइसँग पनि बुझ्नुहोस्, सही तरिकाले बिहा गर्नुहोस्, जिन्दगी काट्नु छ है। 70 80 90 वर्ष त हामी सँगै बस्नु छ। त्यही भएर जिन्दगी लामो छ, हेर्नुहोस्, पीडा पीडामा नबस्नुहोस्, बरु नराम्रै होस्, बोल्नु सकोस्, हिँड्नु सकोस्, मान्छे चिन्नु सकोस्, काम गर्नु सकोस्, यति भए भयो। तपाईँ ह्यान्डसम हुनुहुन्छ, तपाईँको लेभल खोज्नुहोस्, तपाईँ ब्युटिफुल हुनुहुन्छ, तपाईँको लेभल खोज्नुहोस्, तर बानी बेहोरा पनि हेर्नुहोस्। मैले चाहिँ यति भने, बानी बेहोरा तपाईँले राम्रोसँग क्लियर रूपमा हेर्नु भएन भने तपाईँ चिल्लोमा फस्नुभयो भने गयो एक पाउ मासु। तपाईँ लपै नगरी बिहे गर्नुहुन्छ, बुझ्नुहुन्न एक आपसमा समस्या। हेर्नुहोस् त, ममता काफ्ले अमेरिकामा के भयो, मागेर लग्यो, केटी त जानु खोजेको थिएन रे नि, केटाको स्वरूप रावण रहेछ, या केही डिस्कस परेको थियो होला, या के भएको थियो होला। बरु डिभोर्स माग्दाखेरि त यसो सेपरेट हुन त सक्थ्यो नि, आराले काटेर टुक्रा टुक्रा बनाएर पिस पिस बनाएर लासै गायब, अहिलेसम्म पत्ता लागेको छैन अमेरिका जस्तो ठाउँमा। त्यही भएर बुझ्नुहोस्, बुझेर मात्रै काम गर्नुहोस्, बुझेर मात्रै हिँड्नुहोस्, अनि मात्रै तपाईँको जिन्दगी लामो छ। ल, भिडियो कस्तो लाग्यो सचेत रहनुहोस् भन्नु खोजेको। मैले देखिआएको मेरो वरिपरिको घटना, पोर्चुगल लगायत अन्य कन्ट्रीको देखिरहेको घटनाहरूलाई लिएर मैले समावेश गरेँ। भिडियो कस्तो लाग्यो गाली गर्नेले गर्नुहोस्, मतलब छैन, तर सजग रहने साथीहरूले चाहिँ सजग रहनु होला, दिमाग चाहिँ ओपन गर्नु होला है। पैसा ओइसो बैसोमा नफस्नुहोस्, विचार पुरेर मात्रै, ख्याल गरेर मात्रै अगाडि बढ्नुहोस्। Thank you so much. Subscribe चाहिँ गर्नु होला है त। Thank you, bye bye.